जो तपाईहरू पछाडि देखिराख्नु भएको छ उहाँ हुनुहुन्छ नवराजबोहरा, जसको चर्चा अहिले हिजोआज फेसबुकभरि एकदम न्युज बनेर आइरहेको छ। कारण के भन्दा प्रधानमन्त्रीले भेट गर्न दिनु भएन, उहाँलाई गोल्ड स्टार जुत्ता दिएर फर्काइयो भन्ने सम्बन्धमा। हुन पनि उहाँ चाहिँ कर्णालीमा भएका विभिन्न प्रकारका भ्रष्टाचार र बेथिति, विशेष गरी कर्णालीका चार मुद्दाहरू ऊर्जा, कृषि, स्वास्थ्य र शिक्षाको बारेमा र त्यहाँ भएका बेथिति भ्रष्टाचारको बारेमा प्रधानमन्त्रीलाई केही जानकारी दिएर केही प्रधानमन्त्रीबाट केही त्यो उसको समाधान हुन्छ कि भन्ने झिनो आश लिएर चाहिँ करिब महिनौ दिन लगाएर 700-800 किलोमिटर, 700-800 कति किलोमिटर पैदल यात्रा, खाली खुट्टा पैदल यात्रा गरेर आउनुभयो र काठमाडौँ आइसकेपछि उहाँलाई प्रधानमन्त्रीलाई भेट्न दिएन। एक त त्यति महिनौ दिनदेखि दुःख गरिसकेपछि भेट्न दिँदा राम्रो हुन्थ्यो, उहाँ कुनै आफ्नो निजी स्वार्थले आउनुभएको पनि थिएन। अनि हाम्रो प्रधानमन्त्रीलाई चाहिँ अब यस्ता यस्ता कुरा सुन्ने फुर्सद पनि छैन कि के हो। ल त्यो ठिकै छ, अब भेट दिनु भएन, उहाँको इच्छा थियो के थियो, तर गोल्ड स्टार जुत्ता दिएर त्यति बिजेत त नगरे हुन्थ्यो कि भन्ने। उहाँ जुत्ता लाउनको लागि, जुत्ता लिनको लागि सायद उहाँ 600-700 किलोमिटर चाहिँ महिनौ दिन लाएर चाहिँ महिनौ दिन लाएर आउनुभएको त होइन होला। उहाँको कुरा सुनिदिन सक्नुहुन्थ्यो। अब सुनिदिन नसक्ने भएको भए होइन, उहाँलाई त्यो त्यति सामान्य मानिससँग त्यति डर हुन्छ, डर लाग्छ भने जुत्ता त किन दिनु पर्थ्यो? उहाँ जुत्ता किनेर लाउन सक्नुहुन्थेन र? जुत्ता अवश्य पनि लाउन सक्नुहुन्थ्यो। उहाँको उद्देश्य के थियो कि यसरी खाली खुट्टाहरू जनताहरू हिँड्न बाध्य छन्, विभिन्न प्रकारका उसहरू पाएका छैनन्, सेवा सुविधाहरू, भ्रष्टाचार धेरै मौलाएको छ, त्यो प्रधानमन्त्रीलाई जानकारी भओस् र त्यो त्यतातिर केही समाधान हुन्छ भन्ने उहाँको त्यो साङ्केतिक रूपमा केही थियो र पो त उहाँ खाली खुट्टा आउनुभयो। अनि उहाँलाई जुत्ता त अरूले पनि दिन सक्थे, अरूले पनि दिन नसक्ने, प्रधानमन्त्रीले अथवा सरकारले नै जुत्ता दिन पनि जरुरी थिएन। उहाँ त्यत्रो दुःख गरेर आइसक्नु भएको भएपछि यसो भेट दिएर होइन उहाँका अब कुराहरू सुनिदिएको भए कमसेकम उहाँको यो महिनौ दिनदेखिको यात्रा उहाँको मनमा चाहिँ होइन एउटा मैले भने भनेर चित्त बुझाउने होइन, सरकारले त्यति पनि गर्न सक्नु भएन। ल, सरकारबाट खासै आशा त कसैले राखेको पनि छैनन्। यही हो। अब हजुरहरू यो बारेमा के भन्नुहुन्छ यसो कमेन्टमा उस गर्दै गर्नु होला है त।